फेरि आउँछौँ। आजको दिन तपाईँले बनाउनु भएको दिन, तपाईँको इच्छामा जे कुरो हुन्छ सबै कुरो मेलमिलाप भलाइ उत्पन्न हुन्छ। सबै कुरो तपाईँले सुरुबाट नै ठहराउनु भएको। धन्यवाद दिन्छौँ गौलक दाजुको निम्ति, जसलाई तपाईँले आफ्नो महिमित संसारमा लैजानुभयो, जहाँ दुःख छैन, रोग बिमार छैन, जहाँ घामको दरकार पर्दैन। परमेश्वर पिता, त्यो महिमित राज्यमा यो संसारको दुःखबाट छुटकारा दिइकन, रोग बिरामी अवस्थामा परेको थियो, तर सबैबाट आज उनले छुटकारा पाए। तपाईँको घरमा तपाईँको लोकहरूसित, आफ्नो प्रियहरूसँग मिलेर तपाईँको स्तुति गरिराखेको छ। यो हाम्रो हृदयमा यो निश्चित छ अनि पवित्र आत्माले अझै यसलाई हाम्रो जीवनमा साकार बनाएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। घरको सेवामा आशिष दिनुभयो। अब दफनको यो मत्तीको देहलाई हामी शरीरमा परमेश्वर माझ मिलाउनुभन्दा अघि हामी यहाँ भेला भएका छौँ। परमेश्वर पिता, शोकित परिवारलाई स्वर्गीय शान्तिले भर्नुहोस्, यो सेवामा आशिष दिनुहोस्, जुनदासलाई आफ्नो प्यार गर्नुहोस्। माग्छु यीशु प्रभुको नाममा, आमेन।
आमेन। त्यो सबैजनाको यो भाग हो, यो 6 फिटको जमिन। अब यहाँ एक दिन सबैजना जानुपर्छ, यदि प्रभुको आगमन भएन भने, ऱ्याप्चर भएन भने। र यसअघि हामीलाई पनि एउटा प्रश्न लिएर जानु छ। मलाई तपाईँको लौले ढाक्नुहोस्, केही वचन दिनु छ, शब्द उच्चारण दिनुहोस्, आफ्नो प्रतिज्ञा सबै पुरा गर्नुहोस्, वचनलाई पवित्र पार्नुहोस्। पहिला तिमी 4 अध्याय 5 पद हुन्छ। प्रभु यीशु मसीहको नाममा धन्यवाद सहित प्रार्थना चढाउँछौँ। परमेश्वर पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।
त्यो दिन अघि परमेश्वरको वचन बाइबलबाट हामी फेरि सुन्नेवाला छौँ। र यो बाइबल विश्वासको वचन हो। विश्वास गर्नुभयो भने मात्रै हाम्रो जीवनमा परमेश्वरको वचनले काम गर्दछ। यसकारण हामी एउटै पद पढ्छौँ, हामी पढिकन जान्छौँ। 11 अध्यायको 25 पद यहाँ भन्दैछ, पढिदेऊ।
येशूले तिनलाई
येशूले तिनलाई भनिदिनु भयो, पौडी उठाएर जीवन मनै।
भौरी उठाएर जीवन मनै